बालेन शाह संस्कार कस्तो गर्नुपर्छ भन्ने कुरा थाहा नभएको मान्छे होइन। त्यति संस्कारी मान्छे किन उठ्यो? यहाँ चाहिँ कुरा सोध्नुहोस् न मलाई। त्यो संसद भनेको भ्रम हो, त्यो भनेको झुट हो, त्यो हावादारी ठाउँ हो, त्यो मुकामुकी गर्ने ठाउँ हो। तर त्यही भित्र जस्तो तपाईँको शरीरभित्र आत्मा छ, त्यही भित्र राज्यको विकास पनि छ। अर्थात् त्यहाँ सधैँ मान्छे गयो भने देश र जनताले सुख पाउँछ। त्यहाँ यस्ता मूर्ख गयो भनेदेखि ताली पड्काएको र झगडा गरेर हेर्न पाउँछ।
सिङ्गल सिङ्गल भिड्छु भन्छन् कोही फेरि।
अनि त्यहाँ हुने ठाउँ नै त्यही हो। हामी सुरुङ मार्गमा प्रवेश गऱ्यौँ भन्छ खड्गेगिरी, जबकि त्यहाँ नागढुङ्गामा सुरुङ मार्गको कन्सेप्ट उठ्दाखेरि ऊ एमालेको दोस्रो तेस्रो बरियातमा थियो, हो, निर्णय गर्ने ठाउँमा थिएन, थियो थिएन। त्यस पछाडि डिपिआर बन्यो, अनि त्यस पछाडि गएर लागत इस्टिमेट बनिसके पछाडि जापान सरकारसँग गएर यो बनाउने भनेर एग्रिमेन्ट भयो, मोडालिटी बनाउने कसरी भनेर। त्यो एग्रिमेन्ट सिद्धिसके पछाडि जापान सरकारले ऋण दिने भए पछाडि टेन्डर लागू भयो। टेन्डर खुलेर काम गर्ने मान्छेले काम गर्न सुरु गर्दा दिन अनि शिलान्यास गर्ने बेला प्रधानमन्त्री भएर आएको थियो खड्गप्रसाद गिरी, होइन? उद्घाटन गर्नलाई कामै नसिद्धिकन बिचैमा उद्घाटन गरेर हिँड्यो। अहिलेसम्म खोलिसकेका छैन नि। उद्घाटन भने त त्यो दिनदेखि खुल्या खुलै हुनुपर्छ।
पहिले उद्घाटन गर्यो नि।
मेलम्चीको पाँचचोटि यस्ता पाङ्ग्रेहरूले देशमा भाष्य यस्तो बनाएपछि अनि जनताले भन्छ के, ए बाबा यी घटियाहरूको शब्द नसोध्नुहोस् न मलाई। त्यस्ता घटियाको तपाईँको उसको एउटै कुरो मलाई है, हुन त जहिले पनि सोध्छ नि यस्ताको बारेमा नबोलौँ जस्तो लाग्छ मलाई। अब के यस यता खत्तम त छोड्दैन, छोड्नुहोस् त, तपाईँ भन्नुहोस् न पिता, होइन?
यस्ता नभन्नु है, श्रमका पिता बलियो प्रतिपक्ष। शासितले यत्रो तहल्का पिटिरहेछन् नि।
त्यो पुरातनवादी त कुन दुनियाँमा फर्केको, त्यो 18औँ शताब्दीको चिङमाङजीसँगको कुरा नगर्नुहोस् के। 18औँ शताब्दीमा म श्रम भन्ने शब्दबाट जसले उसले उठाएको छ र त्यो ठोक्नुपर्छ भन्ने नि, त्यसको घोर विरोधी मान्छे म हो। त्यो वाहियात कुरो हो।
ए श्रमले देश बन्दैन।
त्यो कहाँबाट बन्छ, कसले गर्न पाइन्छ त्यसरी?
ओहो।
अर्का श्रम त्यतिकै खान पाइन्छ? विद्यार्थी सङ्गठन काहीँ दर्दै हुँदैन, के खाएर चाहिँ गर्नु? प्यान नम्बर कति, कुन कार्यालयमा दर्ता छ? नेवीसँग न निर्वाचन आयोगमा दर्ता छ, न कम्पनी रजिस्टर कार्यालयमा छ, न घरेलुमा छ। अनि दर्तै नभएको चिज खारेज चाहिँ कसरी हुन्छ? डिपी अर्याललाई अहिले सभामुख राजीनामा दिए मान्छे रासोपा होइन भन्ने चाहिँ को हो? अनि रासोपाले भने नमान्ने चाहिँ कहिले? डिपीले हिजो रासोपाको 182ले पेलेरै विपक्षलाई ठेलिदियो होइन, हर्कले हर्कत देखाए, बाहिर निक्ले हिँडे होइन, उनलाई बाहिर निक्लिनु जति सजिलो अरू केही पनि भएन होइन, हो कि होइन? पेलेरै गऱ्यो नि त। रासोपाको इच्छा अनुसार हुन्छ होइन त। डिपीले राजीनामा दिएर, रामचन्द्र पौडेलले राजीनामा दिएर उसलाई काङ्ग्रेस होइन। अनि अहिले समानुपातिकमा रामवरणको छोरो राखे होइन, रामवरणले राजीनामा दिएर राष्ट्रपति भए होइन, विद्या भण्डारी राजीनामा दिएर राष्ट्रपति भए होइन, निक्ले पछाडि अध्यक्ष चाहियो होइन। अनि त्यो हाम्रो नन्दकिशोर सुन
उनी पनि फेरि के उपाध्यक्ष भयो?
उपराष्ट्रपति भए होइन, राजीनामा दिएको थियो होइन, प्रचण्डको छेउमै बस्ने गरी आयो होइन। राजीनामा दिने चाहिँ किन भने नि त्यो अनुशासनहीन विद्यालयको भनेको पार्लियामेन्ट हो। त्यसका विशेषता तीनवटा हुन्छन् सदनका विशेषता। एउटा हाटा हाजिर गर्ने, टाप कस्ने।
हाटा हाजिर गर्ने टाप कस्ने।
हाटा त्यहाँ कसैले रोक्दैन त्यहाँ होइन, इच्छा आए पछाडि उठेर हिँड्दै हुन्छ त्यो, जतिखेर मन लाग्छ त्यतिखेर। अर्को जिब्रो फड्काउने, भत्ता पड्काउने, त्यहाँ जे बोल्ने नि हुन्छ भत्ता आउँछ, त्यहाँ जाने बोल्ने जे पायो त्यही बोल्ने भत्ता आउँछ। हेर्नुहोस् कहिलेकाहीँ गीत गाएर हिँडे नि हुन्छ। अर्को काम हुन्छ तिनवटा, पहिलो हा गर्ने, टा गर्ने, हाजिर गर्ने, टाप कस्ने, जिब्रो फड्काउने, भत्ता पड्काउने, गफ दिने, तलब लिने। मलाई नेपाली काङ्ग्रेसले कारवाही गरेर कहाँबाट निकालेर कहाँ फाल्छ रे? छ हिम्मत? ल मलाई कारवाही गरेर देखाओस् त, साधारण सदस्यबाट निष्कासन गरोस् त। लौ त, सुकुम्बासीहरूको अहिले जति हान्न पर्ने थियो हानियो, यिनलाई के व्यवस्था गर्ने हो गर्ने त्यो ठाउँहरू गर्नु स्वाभाविक हो। फेरि अर्को सिधै सरकारले यसरी पैसा दिनुभन्दा एकमुष्ट यस्ता पैसाहरू एक ठाउँमा राखेर 4 खरबको जनता आवास बैङ्क बनाऊ भने चन्द्र सूर्य चन्जेलसम्म नेपालमा सुकुम्बासी हुँदैन। जनता आवास बैङ्क खोल्ने, घर बनाउने, 30 वर्ष भुक्तानी, 2% ब्याज।
सम्भव छ यो?
सम्भव छ। त्यो नगर्ने भने टिकिँदैन, सुकुम्बासी उत्रिँदैन, राज्यलाई घाटा छैन, 5 गुणा बढी नाफा छ, ठेकीमा ब्याज लाउन पाइन्छ, ठेकी पनि 35% ठेकी खाएर 2% ब्याजमा पैसा दिने।
भुनभुनिएर कहिले टोपी फुकालेको छ, कहिले हम्किया छ, सास प्राण जाला जस्तो। के चाहिँ बित्तो हो उसको भने राज्यको हो नि त त्यो।
त्यो त मुखै छोडेछन् होइन, त्यो संसद भवनभित्र त मुखै छोडेछन्।
सुन न, त्यो त राष्ट्र र जनताको जिम्मेवारीको कुरो हो नि, त्यसको आवाज उठाइदिने खेतालो हो त उता मात्र, उता खेतालो मात्र त हो। खेतालोलाई के मतलब भने भुसी मरे के गर्छ, गोरु लडे के गर्छ? उसले त गोरु लड्ने ठाउँमा जान नदिने हो, भैँसी है मर्ने ठाउँमा नपुर्याउने हो। बिरामी भयो है भुसी पातला जस्तो छैन, उसको काम त्यति हो जानकारी दिने। डाक्टर लिएर आएर उपचार गर्छ साउले, गोठालाले के गर्नु छ अरू? अनि गोठालाले त्यो मर्ने भयो भनेर यो भुसी मरे पछाडि म गोठालो कहाँ जानु, मेरो जागिर जान्छ भनेर रोको हो त। त्यसो भने बन्न बाँकी छ। दाँत फुक्लिया छैनन्, किरा परेका छैनन्, थोतै भन्न मिल्दैन। आँखा टठिलै छन्, जजाजा भन्नु पर्दैन। साराक सुर गरे नि सुन्छ, बहिरो भन्न मिल्दैन। कपाल होइन जुलपी पारेको छ, अटलेटिङ बटलेटिङ काहीँ हो, जुर्पीलेटिङ कर्लेटिङ लर्काइयो भन्दै आउँछन् होइन। त्यसलाई तकले कसरी भन्नुहुन्छ?
भ्रष्टाचार गरेको छैन,
हो, उनीहरूको पो 30-35 वर्षदेखि काण्ड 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 थिए, ढाकछोप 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 थियो। अनि एउटा उठाए पछाडि तेरो चाहिँ के, उसको चाहिँ के भनेर भन्थे, सबैले भन्न पाउँथे, आरोप प्रत्यारोप हुन्थ्यो, त्यो देखिन्थ्यो।
आरोप प्रत्यारोप हुन्थ्यो।
भने अब यहाँ आरोप के लाउने?
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति अर्थविद बोधराज नेउपाने हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम
बालेन शाह पनि त बोल्न दे सरकार भनेर र्याप हान्थे, अहिले त विपक्षीहरू बोल्दैन सरकार भनेर रुवावासी छ नि, होइन र? किन बोलिरहेका छैनन् बालेन शाह?
त्यो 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 तपाईँले अरूलाई होइन, भोलि बिहान पदीय जिम्मेवारीमा म गएँ भने पनि अहिले बोलाएर अन्तर्वार्ता दिएर भ्याएको छैन, भोलि पर्सि बोल्न भ्याउँदैन, फरक हुन्छ त्यो रोलै फरक, रोल फरक हो।
रुवावासी छ। तपाईँको जनताका प्रश्नबाट भाग्ने भगौडा प्रधानमन्त्री हामीलाई चाहिँदैन। यदि बालेन शाह संसदमा आएर खुरुक्क बोलेनन् भने संसदमै आन्दोलन गर्छु अब भन्न थालिसके त विपक्षीहरू, हर्क साम्पाङहरू
कहिले चाहिँ नगरे हुन्, कहिले चाहिँ नगरे हुन् र हरकत साम्पाङले सुरु मितिमै म विपक्ष भनेर भित्र छिर्या हो, बोल्ने समय पुगेन भनेर बटारिएर हिँडे। हामीलाई चाहिँ 7 मिनट अन्याय भयो भने सदना गए पछाडि 10 मिनटसम्म तपाईँको समय सिद्धियो भन्दाखेरि पनि मलाई पुगेकै छैन भन्दै हिँडे। त्यो हरकत देखाएको, हरकत साम्पाङ हुन्, त्यो त देखाएको हो। त्यो भन्छन् भन्ने नि प्रधानमन्त्रीलाई हो। अहिले हामीलाई तेलको भाउ बढाए हामीलाई त्यहाँबाट आउन र नआउनुसँग मतलब छैन, बालन आए पछाडि बढ्या हो भन्छ मान्छेले। हो, हिजोको पनि भाष्य त्यही हो त, जनतालाई सिकाएकै त्यही छ त। कसका पाला डिपिआर बन्यो, कसको कन्सेप्ट, कसले डिपिआर बनाउन लगायो, कसले स्रोत व्यवस्थापन गर्न लगायो, स्रोत व्यवस्थापन गर्न कसले सङ्घर्ष गर्यो र सोको स्रोत व्यवस्थापन गरेर आयो। अनि बनिसक्दा दिन उद्घाटन गरेको प्रधानमन्त्रीले के भन्छ, मैले नागढुङ्गा सुरुङ मार्ग बनाएँ भन्छ,
उद्घाटन गरेर रिबन काटेर।
गरेर रिमोट काटेर। हामी सुरुङ मार्गमा प्रवेश गऱ्यौँ भन्छ खड्गे गिरी भने सुन्नु भएन। जबकि त्यहाँ नागढुङ्गामा सुरुङ मार्गको कन्सेप्ट उठ्दाखेरि ऊ एमालेको दोस्रो तेस्रो बरियातमा थियो, हो, निर्णय गर्ने ठाउँमा थिएन, थियो थिएन। त्यस पछाडि डिपिआर बन्यो, अनि त्यस पछाडि गएर लागत इस्टिमेट बनिसके पछाडि जापान सरकारसँग गएर यो बनाउने भनेर एग्रिमेन्ट भयो, मोडालिटी बनाउने कसरी भनेर। त्यो एग्रिमेन्ट सिद्धिसके पछाडि जापान सरकारले ऋण दिने भए पछाडि टेन्डर लागू भयो। टेन्डर खुलेर काम गर्ने मान्छेले काम गर्न सुरु गर्दा दिन अनि शिलान्यास गर्ने बेला प्रधानमन्त्री भएर आएको थियो खड्गप्रसाद गिरी, होइन। उद्घाटन गर्नलाई कामै नसिद्धिकन बिचैमा उद्घाटन गरेर हिँड्यो। अहिलेसम्म खोलिसकेका छैन नि। उद्घाटन भने त त्यो दिनदेखि खुल्या खुलै हुनुपर्छ। ब्रेक थ्रु आधी बाटो भयो, पैसा पायो, मेलम्चीको पाँचचोटि।
त्यो त मेलम्चीको पनि पानी नआइकन पहिल्यै उद्घाटन गरे नि।
यस्ता पाङ्ग्रेहरूले देशमा भाष्य यस्तो बनाएपछि अनि जनताले भन्छ के, सुन्नुहोस् अब म तपाईँलाई भन्छु, यो गाली गर्ने हो नि यताउति।
तर शासित यहाँ सुन्नुहोस् न,
यो सरकारको साना परियोजनाहरूबाट र तपाईँको दैनिक क्रियाकलापमा पर्ने सुविधा, पाएका सुविधा आजैबाट यो सरकारलाई गरेको, यसलाई धन्यवाद दिनुहोस्। जस्तो लाइसेन्स फास्ट दिन्छु, रिजल्ट छिटै भयो, एसईको रिजल्ट होइन, कुर्नु परेन नि, एसईको रिजल्ट छिटै छिटै भयो। अब फर्म दर्ता गर्नलाई पहिलाको भन्दा झन्झट कम भयो, कार्यालयमा कर्मचारीले गर्ने व्यवहारमा परिवर्तन आयो। यी दैनिक कार्य सम्पादनका उतिखेरै आउने बेनिफिट्सहरू यो अहिलेको जसले यसलाई यो वातावरण सिर्जना गरौँ उसलाई धन्यवाद दिनुहोस्, यो उसले गरेको काम हो, सर्टकटमा हुने।
अर्को एक वर्षभित्र छोटो समयमा गरिने विकास निर्माणका कार्यहरू साना लगानीका हुन्छन् नि त, एक वर्ष अथवा 6 महिना 8 महिना 3 महिना बनाइसक्नुपर्ने कार्यक्रमहरू हुन्छन् नि, ती कार्यक्रमहरूलाई अगाडि बढाए अथवा राजस्व सङ्कलनमा पोजिटिभ धार लिएर आए, अर्थतन्त्रका इन्डेक्सहरूलाई पोजिटिभतर्फ उन्मुख गरायो, त्यो गराउने भनेको यो एक वर्ष 6 महिना लागेर हुने काम हो। त्यो अब आउने सरकारको आजको रणनीतिबाट गएको मान्नुपर्छ। जस्तो अब बनेपा धुलीखेलको बाटो अहिले पूर्व पश्चिम राजमार्गमा ठाउँ ठाउँमा काम भइरहेको होइन, अब पोखरा जाने बाटो अथवा तपाईँले मुगलिनबाट नारायणघाटसम्मको बाटो होस् या तपाईँको थानकोटबाट मुगलिन, थानकोट मुगलिन बाटो होस्, यिनीहरू कामहरू भने 5-7 वर्षदेखि कन्टिन्यू भएका सरकारहरूको माथ लिएर जानुहोस्। यो अहिले आएको सरकारले छारो उडाइदिए नि होइन, अहिले आएको सरकारले पिच गरिदिए नि होइन, यो हिजोकोदेखि कन्टिन्युटी आएको हो, यो प्रक्रियागत छ। चौडा सडकको मा जाने भनेर समय अनुसारको विकास हुँदै गएको, त्यसको स्रोत व्यवस्थापन गर्ने तरिकाले लाग्यो, उसलाई धन्यवाद दिनुहोस्। जस्तो आजभोलि अब हामी अहिले त हिलो र छारोमा जान्छौँ बनेपा, अब त्यो भदौ असोजमा सकिएला अहिले होइन, हामीलाई उहाँ त डोनाल्ड ओलीले गर्दाखेरि हरिबिजोग बनाइदियो, सरकारलाई त राम्रै भयो, तर हाम्रो त हरिबिजोग भयो नि त। अमेरिकन ओली छ नि एउटा डोनाल्ड ट्रम्प होइन, उसको घामटले गर्दाखेरि इराक हानिदियो, इराक हानिदियो हुनाले तेलको र बुटमिनको भाउ बढ्यो, बुटमिन र तेल पाएन भने पछाडि ठेकेदारले काम गरेन। अहिले हामी असार लाँदाखेरि पुरै बनेपासम्म पिज्जा बाटोमा जान पाउँथ्यौँ, रोकियो रोकियो। अब ठेकेदारले काम गरोस् भने उसको घरबार जान्छ। हेर्नुहोस्, सरकारले तोकिदिया रेट छ, तोकिदिया रेटमा बन्दैन। नेक्स्ट इयर भए पछाडि रेट नयाँ रेट आउँछ, नयाँ रेट अनुसार भेरिएसन आउँछ, भेरिएसन आउँदाखेरि ऊ डुब्नुबाट जोगिन्छ, अब उसले नेक्स्ट इयर गर्छ।
होइन, बालेन सरकार ढाल्न लाग्यो हो।
अब सुन्नुहोस्,
हर्क साम्पाङको 7 सिटले त 182 सिटलाई त चकमा दिए नि।
त्यसको कुरै नगर्नु न, त्यो त माटै साटै भएर त्यो त दुई तिन सिटीको जेसुकै छन्।
कहाँ राष्ट्रिय राजनीतिमा खुङ्खार प्रतिपक्ष,
ए बाबा, तपाईँको हिजोको दुई तिहाईका हो, शेरचन्द ओलीलाई मुख छाड्या मान्छेले त्यो जाबो तिनटाको त
श्रमका पिता यत्रो बालेन सरकारलाई आचु आचु बनाइसक्यो नि हर्क साम्पाङले।
कसले? ए बाबा, यी घटियाहरूको शब्द नसोध्नुहोस् न मलाई, त्यस्ता घटियाको तपाईँको उसको एउटै कुरो मलाई है, हुन त जहिले पनि सोध्छ नि, यस्ताको बारेमा नबोलौँ जस्तो लाग्छ मलाई। अब के यस यता खत्तम त छोड्दैन, छोड्नुहोस् त, तपाईँ भन्नुहोस् न पिता, होइन?
यस्ता नभन्नु है, श्रमका पिता बलियो प्रतिपक्ष। 7 सिटले यत्रो तलका पिटिरहेछन् नि।
त्यो त्यो पुरातनवादी त कुन दुनियाँमा फर्केको, त्यो 18औँ शताब्दीको चिङमाङजीसँगको कुरा नगर्नुहोस् क्या। 18औँ शताब्दीमा म श्रम भन्ने शब्दबाट जसले उसले उठाएको छ र त्यो ठोक्नुपर्छ भन्ने नि, त्यसको घोर विरोधी मान्छे म हो। त्यो वाहियात कुरो हो, त्यो कहाँबाट बन्छ, कसले गर्न पाइन्छ त्यसरी?
ए, श्रमले देश बन्दैन। ओहो,
अर्का श्रम त्यतिकै खान पाइन्छ? वाहियात कुरा।
क्युआर सिउआर मागेर भयो नि बनाइरहेछन् नि।
त्यो चन्दा उठाएर खाने हावा कुरा गर्ने मान्छेहरूको कुरा नगर्नु न, त्यस्ताको बारेमा टिका टिप्पणी नगरौँ क्या, छोडिदिनुहोस् क्या।
महाकालीमा त्यत्रो पुल बनाइसक्यो, अब झोलुङ्गे पुल
योभन्दा घटिया शब्द प्रयोग गर्ने ठाउँ छैन मेरो, होइन?
दार्चुला पुगेर।
मलाई पहिला हर्कनी लाग्थ्यो त्यसको नाम सुन्दा, अहिले हर्कत हो, हर्कत साम्पाङ, होइन?
ए हर्क साम्पाङ,
हर्कत
हर्क साम्पाङ।
हर्कत भने तलाउनु पर्ने, थप्नु परेन, तलाउनु पर्ने भएको हुनाले हर्कत।
त्यो तपाईँको यहाँ सुन्नुहोस् न, एउटा कुरा त राम्रो उठाएका छन् नि, बालेन शाहले राष्ट्रपतिको अपमान गरेको कि संसदको अपमान गरेको हो कि यो व्यवस्थै नमानेको हो भनिसक्यो नि त।
सुन्नुहोस् है, यो सुन्नुहोस्, यो हुँदैन क्या, यहाँ सुन्नुहोस्। त्यो बालनले जवाफ समयमा देलान्।
तपाईँलाई चाहिँ के लाग्छ?
हामीले हेरेकोमा राष्ट्रपतिले गरेका गतिविधिहरूबाट एउटा इरिटेसन, अर्को मौन त्यो डिप्लोमेटिक बहिष्कार, यो दुईटाभन्दा अर्को हुँदैन। बालेन शाह संस्कार कस्तो गर्नुपर्छ भन्ने कुरा थाहा नभएको मान्छे होइन, जसले टेबल गर्न जाँदाखेरि दुई हातले नीति तथा कार्यक्रम राष्ट्रपतिलाई टक्र्याएर त्यो हात खाली भए पछाडि हात छातीमा लिएर आएर झुकेको छ।
ओहो,
गएर हेर्नुहोस् फोटो, संस्कार नभएको मान्छे लाह भनेर दिइहाल्थे नि,
अर्कैलाई पठाइदिन्थ्यो होला नि त।
होइन? हो कि होइन भन्नुहोस् न।
ए, सुदन गुरुङ लग्दै भन्थ्यो होला।
संस्कार नभएको मान्छे होइन, त्यति संस्कारी मान्छे किन उठ्यो? यहाँ चाहिँ कुरा सोध्नुहोस् न मलाई।
किन उठाउनु भयो त बालेन शाहले, किन उठ्नुभयो?
संस्कार नभएको थियो भने नीति तथा कार्यक्रमको पुस्तक, नीति तथा कार्यक्रम लिखित दस्तावेज हातमा उनले त्यो फाइल दुई हातले दिँदैन थिए, कुसंस्कारी मान्छे हो भने। दिइसके पछाडि हात खाली भए पछाडि फरक फर्केर आउँथे, त्यो हात लिएर गएर दाहिने हात छातीमा राखेर झुक्दैन थिए। यति भए पछाडि श्रद्धाको ठाउँ झुकेर गरेको छ कि छैन? बोल्दै बोल्दै जाँदाखेरि इरिटेट भयो, टिस्यु पेपरले पुस्दै सबै पढ्न जाने छैन, पढ्दाखेरि आकर्षण आउँदैन, अनि पद ओगटेर त्यो बुढो गाईले के बुढो गोरुले गाई ओगटे भने जस्तो, गाउँघरको उखान जस्तो, राज्यलाई योगदान दिन नसक्ने भए पछाडि सम्मानसहित बस्नु नि है, सम्मानसहित के को राष्ट्रपति नि, राष्ट्रपतिसँग कुरै छोड्दैन न, त्यो राष्ट्रपतिको पदमा बस्नै हुँदैन क्या त्यतिको मान्छे।
राष्ट्रपतिले ओहो
उसको त 75 कटेको एजमा जुन स्वास्थ्यले साथ दिएन, जसरी प्रेस गर्न सकिँदैन, त्यसले अर्ती उपदेश दिने हो, त्यो राष्ट्रपतिको पदभन्दा माथि गएर बस्नुपर्छ
ससम्मान रिहाई हुनु पर्थ्यो होइन त?
हो,
आफै त्याग गर्नु पर्थ्यो, ससम्मान पनि हुन्थ्यो।
आफूले त्याग गर्नु पर्थ्यो। तपाईँको अहिले चुनावमा जेनजीको आन्दोलनबाट यो निर्वाचन मेरो कार्यकालपछि यो निर्वाचन भएको हुनाले, म आफू छँदै भएको हुनाले नेकपा एमालेलाई क्षति होला, सोको क्षति कम गर्नलाई होइन म यो चुनावभरि भोट माग्न पनि हिँड्छु। त्यस पछाडि एमालेलाई आवश्यक सल्लाह सुझाव मबाट चाहिएमा अथवा मेरो सहयोगले एमाले अझै माथि जान्छ भने त्यो सहयोग चाहिएमा मेरा प्राण छन्जेल म यस पार्टीको हितमा लाग्छु। तर यो निर्वाचन चाहिँ म प्रधानमन्त्री भएको बेलामा मलाई गलत त्यार निकालिएर गरेको चुनावमा नेकपा एमाले भागमा लिए पनि कम्तीमा नैतिक दृष्टिकोणले म भाग लिन्न भनेको थियो भने खड्गेगिरीले। खड्गेगिरी अहिले चार तह माथिको नेता र नेकपा एमालेको हालत यो हुँदैन थियो क्या, र बालेन शाहको उदय पनि हुँदैन थियो। कसैका मूर्ख बुद्धिले गर्दाखेरि अनि आउँछन् यी। अब
होइन, यी विपक्षीहरूले किन रोइलो गरेका त?
रोइलो गर्ने किन रुनु नि, बालेन भन्ने चिजै जन्मिँदैन त्यो, तिनले गर्दा जन्मिया।
संविधानै अनुसार बालेन, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, जस्तो संविधान अनुसारै बालेन शाहले स्वर्णिम वाग्लेलाई बोल्नको निम्ति तोकिदिनु भएको रहेछ भनेपछि विपक्षीहरूले चाहिँ किन रोइला गरिरहेछ?
अनि
योभन्दा पहिलाको संसदीय बहस परिपाटी पनि प्रधानमन्त्री उपस्थित नभएपछि प्रधानमन्त्रीले तोकेको व्यक्तिले त बोल्ने रहेछ।
या सुन्नुहोस्, या अस्ति एउटा कुरा आयो तपाईँले भने जस्तो, मैले यसै गरी बोल्दै जाँदाखेरि पढाइ लेखाइका बारेमा जे छ त्यही बोल्दै गएँ, मैले अलिअलि देखिया बोल्दै लिएर गएको। मेरो आफ्नै गुरुलाई त्यो बोल्दाखेरि ओइ त्यसले त मलाई अप्ठ्यारो पऱ्यो नि बाबु भनेर भने। ए गुरु मैले त यो बारेमा त सोचेको थिइनँ भने मैले। अनि त्यसो भने चाहिँ त्यसलाई त सच्याउनु पऱ्यो बाबु, कसरी सच्याउने भन्नु। ठिक छ, त्यो जसले पोस्ट गरेको छ त्यसकोबाट हटाउनु भनेर भनौँला। एक दोस्रो, तपाईँ किन रिसाएको गुरु भने, मैले यदि नराम्रो बोलेर खराब कुरो गरेँ भने म त नराम्रो हुँदै होइन, म नराम्रो हुँदै होइन, म नराम्रो हुँदै तपाईँ नराम्रो, किनभने तपाईँ त मेरो गुरु हो नि त। कस्तो चाहिँ उत्पादन गरे तपाईँले, अवकाल पनि तपाईँको। यदि म छुरा भएर गएँ बजारमा राम्रोसँग चली मेरो इज्जत आयो भने होइन, म आफू होइन क्या गुरु, तपाईँले गरे हो। म राम्रो हुँ या नराम्रो हुँ जे भए पनि अरूले चाहिँ तुलना गर्न पाउँछन्, हजुरले पाउनुहुन्न है, हजुरले पाउनुहुन्न। म राम्रो भए पनि तपाईँकै दोष, ज्ञानगुणका कुरा, म नराम्रो भए तपाईँकै दोष। म त के सुन्नुहोस्,
तर बालेनको बिहे थियो, सोडिमलाई बेहुलो बनाएर पठाए अरे, जसको बिहे उही बेहुलो बन्नु पर्ने होइन र?
यस्ता कुरा नगर्न, त्यो फेरि त्यो पाङ्ग्रेका कुरा लिएर आएर विचार जोड्नुभयो, यस्तो मजा कुरा गरिराखेको छ। त्यो पाङ्ग्रे त्यो त नाथेको के कुरो जोड्यो भने त्यो कसका जतिसुकै राम्रो भयो तपाईँ सुन्नु न हो राति सुत्ने बेला, त्यसको मलाई नसोध्नु के त।
यो पनि लोजिक राम्रो थियो नि अर्काको, होइन र?
शेरचन्द ओली लगायतका उदाहरण दिन मात्रै प्रयोग गर्ने हो क्या यिनीहरूको पात्र। अहिले मैले यिनीहरूको नसोध्नुहोस् क्या, जवाब कति दिने तपाईँको। मैले पटक पटक भने अहिले पनि त्यो हरकत साम्पाङले बोलेका कुराहरूमा म यिनै शब्दहरू तपाईँलाई बोलाएर घरैमा बोलाएर अन्तर्वार्तामा यो यो क्वेसन मलाई सोध्दै भनेर त्यसको उत्तर स्वरूप दिएर पठाएको भयो नि A1, किनभने पत्रकारले सोधे मलाई मना लागेको कुरो भन्ने सक्यो होइन, सक्यो नि। अर्को बरु विचार गोष्ठी राख्नुहोस्, पोडियमबाट गएर बोल्नुहोस्, यो हुनुपर्छ त्यो हुनुपर्छ, यो भएन त्यो भएन सब भन्नुहोस्, पायो त अभिव्यक्ति स्वतन्त्रता। अनि अब स्वतन्त्र छु भन्दैमा मोबाइलमा दिनमा 117 पटकसम्म स्ट्याटस लेख्ने र अनि गुइठे गुइठे भनेर कराएर एक्लै भुतभुताउने चाहिँ किन भने नि, त्यो भुतभुताउनु त उनको नेचर देखायो नि त।
तपाईँ विरोध गर्नुहुन्छ?
मैले विरोध गरेको हो, त्यो नगर्नु। अस्ति सुन्नुहोस्, यहाँ सुन्नुहोस्, ए कसले गर्छ त्यो सुकुम्बासीले, त्यस्ता मलाई पाङ्रे कुरा नगर्नुहोस् है।
सुकुहरूले जम्मै समर्थन गरिसके, सुकुहरू त हर्ककोमा लागिसके त, सुकुम्बासीहरू जरक्कै उठ्यो होइन?
त्यो सुकुम्बासीले छ, सुकुम्बासीले गरे अब 3 लाख भोट हुन्छ। सुकुम्बासीले हरकतलाई सपोर्ट गरे कि हाम्रो र्यापेन्द्रलाई?
त्यतिखेर त भोट अब बालेन शाहलाई दिए, तर अहिले डोजर चलिसकेपछि हर्कतिर लाग्यो नि त, जुरुक्कै उठाइसके।
52 लाखले र्यापेन्द्रलाई भोट हालेको छ।
अब प्रतिकार गर्ने रे सबै सुकुम्बासी उठाइसक्यो हर्कले।
यहाँ सुन्नुहोस् है, ढ्याकेको कुरा गर्दै नगर्नु, किनभने ढ्याकेलाई एउटा कुरो के छ भने तपाईँले सम्मान के गर्नुपर्छ भने ढ्याकेले अस्ति मेयर उठेर मेयर उठ्नुभन्दा अघिल्ला दिनसम्म टेम्पोमा हिँड्ने हो, कोही मान्छे र कुनै पत्रकारले वास्ता नगरेको पात्र धरानको मेयर जितेर धेरै अहिले 753वटामा पालिका अध्यक्ष बनिएका छन् नि त, त्यसमध्ये बालेन पनि रविको पार्टीमा साथमा गएर भोट लिएर आएको रविको साथ लेखेको छ, अर्को सपोर्ट ल्याएको छ के ब्याकफोर्स छ बालेनलाई पनि। अहिले प्रधानमन्त्री हुँदाखेरि पनि 52 लाख भोटमा पनि बालेनको मेरो भन्ने ठाउँ छैन, होइन। तर हाम्रो हरकतको त्यो मेयर जिते पछाडि हरकत
हर्क भन्नु न, हर्क भन्नु, हर्क साम्पाङ।
भने तपाईँलाई किन टाउको दुख्नु पर्यो, चुप लाएर दिनु, उनलाई सुन्न दिनु नि। हरकतले आफैले पार्टी खोलेर त्यो पार्टीबाट मेयरको राजीनामा दिएर आएर के मेयरै सहित आएर पार्टी खोलेर राजीनामा दिएर चुनाव उठेर राष्ट्रिय पार्टी तयार गरेको छ, होइन? छ नि त, गरे राष्ट्रिय पार्टीमा प्रवेश गराएको होइन।
हो,
हिजोका रैथाने पार्टीहरू आउट भए होइन, रैथाने पार्टीहरूको हरिबिजोग हुँदाखेरि पनि राष्ट्रिय पार्टी भएर आएको बालेनको भन्दा धेरै राम्रो काम हो त्यो। 182 भन्दा त्यो सिट धेरै माथि भन्छु मैले, एक्लो सङ्घर्ष हो त्यो।
7 सिट।
सुन्नुहोस् होइन, त्यो एक्लो सङ्घर्ष हो, त्यो मान्छु मैले। नमाने त हरकत हो क्या, हर्क होइन। हर्क नमाने हो, हरकत नमाने मैले, त्यसकारण कुरा नगरौँ भने हामीले पटक पटक भन्यौँ विरोध गर्न। यही शब्द हरकत साम्पाङले दस्तावेज बनाएर विधेयकै छुट्टै दर्ता गर्न पाइन्छ, सदना फेल हुन्छ मतलब छैन, तर त्यो पत्रकार सम्मेलन गरेर त्यो विधेयक आम जनतालाई बाँड्न पाइन्छ, दर्ता गर्न पाइन्छ। सदना सर्टिकल्ली लिएर गएर आउने समयमा म एकैचोटि 20 मिनट बोल्छु, तर म 3चोटि बोल्दिनँ। 3 पटकको टाइम क्यालकुलेट गरेर म 21 मिनट बोल्छु सदना। त्यो जोडेर सदनले मलाई त्यो व्यवस्था मिलाइयोस्, मलाई अर्काको समय चाहिँदैन, मेरो समय एकचोटिको बरु खोज्नुहोस्, दुईचोटिको जोडेर मलाई कम्तीमा 15 मिनट दिनुहोस्। 15 मिनट घटे म सदना कुरो राख्न सक्दिनँ। अनि त्यस पछाडि 15 मिनट सदना गएर टेबल ठटाइ ठटाइ भन्नुहोस्, सबै स्वीकार्य छ, हुन्छ। अब सुन्नुहोस्, हिजो तपाईँलाई थाहा छ प्रधानमन्त्री आएन भनेर विधि विधान के, अर्को आउन हुने कि नहुने त्यो पनि थाहा छैन, त्यसको ज्ञान राख्नु पर्दैन। प्रधानमन्त्री नै छैन, नआउने भए राजीनामा दे, किन नआएको छेउमा चाहिए ए त्यो त केटी हेर्न गएको, छोरी चाहिँ जङ्गलबाट आइपुगेको छैन भनेर भने कति ढिला गरे, हाम्रो काम छैन भनेर कराए जस्तो कुरो भयो त, त्यस्तो हुँदैन।
आन्दोलनै गर्ने, भाँड भैलो गर्ने,
अनि त्यो पनि ठिक छ, ल विरोधै गरे, त्यो भुनभुनिएर कहिले टोपी फुकालेको छ, कहिले हम्किया छ, सास प्राण जाला जस्तो, के चाहिँ बित्तो हो उसको भने, राज्यको हो नि त त्यो।
त्यो त मुखै छोडेको छैन होइन, त्यो संसद भवनभित्र त मुखै छोडेको छैन
सुन न, त्यो त राष्ट्र र जनताको जिम्मेवारीको कुरो हो नि, त्यसको आवाज उठाइदिने खेतालो हो त उता मात्र, उता खेतालो मात्र त हो। खेतालोलाई के मतलब भने भुसी मरे के गर्छ, गोरु लडे के गर्छ, उसले त गोरु लड्ने ठाउँमा जान नदिने हो, भैँसी है मर्ने ठाउँमा नपुर्याउने हो। बिरामी भयो है भुसी पातला जस्तो छैन, उसको काम त्यति हो जानकारी दिने। डाक्टर लिएर आएर उपचार गर्छ साउले, गोठालाले के गर्नु छ अरू? अनि गोठालाले त्यो मर्ने भयो भनेर यो भुसी मरे पछाडि म गोठालो कहाँ जानु, मेरो जागिर जान्छ भनेर रोको। प्रधानमन्त्री आएन भने यो संसद खत्तम हुन्छ, मेरो तलबै जान्छ भनेर रोको। अनि त्यो भुनभुन्या र फिटफिटिया चाहिँ किन?
होइन। त्यो इजरायल र यहाँ सुन्नु न, इजरायल र गाजाको युद्ध हो कि नेपालको संसद भवन हो?
त्यो जरुरी छ?
जहिले रतेउलीको नाङ्गा नाच, विकासका कुरा, समृद्धिका कुरा, विज्ञानका कुरा, अर्थतन्त्रका कुरा खोइ।
त्यो त त्यो के पनि त्यस्तो हुँदै हुँदैन। त्यो ठाउँ नै तपाईँले त्यो ठाउँलाई तपाईँ यो जम्मै भ्रम, तपाईँ यथार्थमा तपाईँलाई भन्छौँ नि, कहिलेकाहीँ यसो ज्ञानीहरूले भन्छन् नि, तपाईँको शरीर चाहिँ यो चर हो, यो चराचरभित्रै जान्छ होइन, यो अस्थायी हो, यो तपाईँलाई काम दिँदैन। तपाईँको आत्मा जुन छ त्यो स्थायी हो, त्यो मर्दैन। आत्मशुद्ध राख्नुहोस् भनेर ज्ञान गुणका कुरा गर्छन् नि मान्छेले, थाहा छ होइन? हो, त्यस्तै त्यो संसद भनेको भ्रम हो, त्यो भनेको झुट हो, त्यो हावादारी ठाउँ हो।
त्यो मुकामुकी गर्ने ठाउँ हो, तर त्यही भित्र जस्तो तपाईँको शरीरभित्र आत्मा छ, त्यही भित्र राज्यको विकास पनि छ। अर्थात् त्यहाँ सधैँ मान्छे गयो भने देश र जनताले सुख पाउँछ। त्यहाँ यस्ता मूर्ख गयो भनेदेखि ताली पड्काएको र झगडा गरेर हेर्न पाउँछ।
सिङ्गल सिङ्गल भिड्छु भन्छन् कोही फेरि।
अनि त्यहाँ हुने ठाउँ नै त्यही हो। त्यसको विशेष विशेषता के हुन्छ भने नि, त्यहाँबाट देश र जनताका लागि हितकारी कानुन पनि बन्छ, होइन, बनाउने ठाउँ नै त्यही हो। अर्थात् मान्छेले नै हो तपस्या गरेर देवत्व प्राप्त गर्ने, मान्छेले नै हो। अर्थात् त्यहाँबाट बनेर जनताले सुख पाउने त्यही हो। र पनि त्यो ठाउँ चाहिँ विशेष त के भनेर चिनिन्छ भने त्यहाँ त्यसका विशेषता तिनवटा हुन्छन् सदनका विशेषता। एउटा आटा हाजिर गर्ने, टाप कस्ने।
हाटा हाजिर गर्ने टाप कस्ने।
आटा त्यहाँ कसैले कसैले रोक्दैन त्यहाँ, होइन, इच्छा आए पछाडि उठेर हिँड्दै हुन्छ त्यो, जतिखेर मन लाग्छ त्यतिखेर। अनुशासनहीन विद्यालयको भनेको पार्लियामेन्ट हो। लाटो कोसेराको ग्याङ,
हल्ला नि गर्न पाइयो, हिँड्न नि पाइयो, हानाहान गर्न नि पाइयो।
लाटो कोसेराको ग्याङ भन्छ क्या पार्लियामेन्ट भनेको। लाटो कोसेराको समूहलाई पार्लियामेन्ट भन्छ अङ्ग्रेजीमा। त्यो पार्लियामेन्टभित्र त्यो लाटो कोसेरा त्यहाँ जतिखेर इच्छा लाग्छ उठेर हिँड्दै हुन्छ, होइन। अब त नीति तथा कार्यक्रम गर्दा गर्दै प्रधानमन्त्रीले नि हिँड्न मिल्ने अब नजिर बसिसक्यो, होइन, बसो। आटा एउटा, अर्को जिब्रो फड्काउने, भत्ता पड्काउने। त्यहाँ जे बोल्ने नि हुन्छ, भत्ता आउँछ। त्यहाँ जाने बोल्ने, जे पायो त्यही बोल्ने, भत्ता आउँछ। हेर्नुहोस्, कहिलेकाहीँ गीत गाएर हिँडे नि हुन्छ। एकचोटि रघुजी पन्तले के भन्दै थिए थाहा छ? प्रधानमन्त्री हराएको सूचना सिंहदरबारबाट बालुवाटारतिर अन्तिम पटक देखिएका, अहिलेसम्म नदेखिने, पहिला कोट प्यान्ट लाउने, हिन्दुस्तान घुमेर आए पछाडि कहिलेकाहीँ दौरा सुरुवालमा नि सजिएर हिँड्ने, चलन चल्तीको नाम प्रचण्ड, वास्तविक नाम पुष्पकमल दाहाल भनिने व्यक्ति नेपालको प्रधानमन्त्री हराएको र अन्तिम पटक बालुवाटार छेउछाउ देखिएकाले पाउनुहुने महानुभावले लिएर आएर पार्लियामेन्टमा बानेश्वरमा लिएर आएर बुझाइदिनु होला। पार्लियामेन्टमा विज्ञापन निकाले प्रधानमन्त्रीको। हेर्नुहोस्, अर्को प्रधानमन्त्री खोइ, प्रधानमन्त्री नआएसम्म बस्दिनँ, जम्मै उभिया उभिए सबै गरे हो। त्यो पहिला नि हो, अहिले नि त्यही हो। जिब्रो फड्काउने, तलब पड्काउने, नार लाएर। अर्को काम हुन्छ तिनवटा। पहिलो हा गर्ने, टा गर्ने, हाजिर गर्ने, टाप कस्ने, जिब्रो फड्काउने, भत्ता पड्काउने, गफ दिने, तलब लिने।
तर पहिला पहिलाको संसदमा त काङ्ग्रेस, एमाले, माओवादीकै ठुला पार्टी हुँदै गर्दा जसको गठबन्धनमा सरकार बन्थ्यो, विपक्षले त काण्डै काण्ड ल्याउँछ नि त। गिरिबन्धु काण्ड, अब तपाईँको धमिजा काण्ड, लाउडा काण्ड, यति काण्ड, अब हरेक काण्डै काण्डको बहस हुन्थ्यो। यसपालि चाहिँ सरकार पक्षको काण्ड पत्ता नलाएर हो बालेन नबोलेको मात्रै विरोध भएको?
यस्तो छ के यो 20-22 वर्षको उमेरको मान्छेको दाँत किराले खाएछ भनेर भन्नु पर्दैन, गाल चाउरेछन् तेरा भन्नु पर्दैन, आँखा अलिक कमजोर भएछ भन्नु पर्दैन, जिउ अलि मिलेन भुँडी ठुलो भयो भन्नु पर्दैन। अब 22, 50, 52 वर्षको 30-40 वर्ष 35 वर्ष कटे पछाडि भुँडी भ्यात्त देखिन्छ, ओइ भुँडे भने नि हुन्छ। अब हाइट बढेन, केटाकेटीमा हाइट बढेन भन्नुपर्छ र ओइ पुड्के भने नि हुन्छ। बोली मिलेन, थोतै भने हुन्छ, कपाल झर्या छ तक्लै भने हुन्छ, होइन? आँखा देखिँदैन, होइन, ए काना भने हुन्छ, होइन? आँखा यसो धिरमिराउनु थाल्यो भने कानो नै भइसकिस् है त भनेर सोधे हुन्छ। कान सुन्दैन, ओइ कति बहिरो भन्छ चाहिँ त, यो बहिराले कहाँ सुन्छ र, हल्ला गरे हुन्छ, मजाले गफ गरे हुन्छ, अलि ठुलो स्वरले बोल भन्दै हुन्छ। जे पनि आरोप लाउनु पाइन्छ। पहिला कान नसुनी हुनु पऱ्यो बहिरो भन्नलाई, आँखा नदेख्ने हुनु पऱ्यो कानो हुनलाई, थोते हुनलाई दाँत झर्नु पऱ्यो, टक्लु हुनलाई कपाल झर्नु पऱ्यो, भुँडे हुनलाई पेट बढ्नु पऱ्यो, होइन? अनि थासे हुनलाई अथवा छ नि यो हो, त्यो हुनलाई मान्छेको उमेर र समय आउनुपर्छ क्या। अब यो सग्लो छ भर्खरको बढ्दै होचो छ भने बढ्न बाँकी छ, दाँत फुक्लिया छैनन्, किरा परेका छैनन्, थोतै भन्न मिल्दैन, आँखा टठिलै छन् जताजा भन्नु पर्दैन, साराकसुर गरे नि सुन्छ, बहिरो भन्न मिल्दैन, कपाल होइन जुलपी पारेको छ, अटलेटिङ बटलेटिङ काहीँ हो, जुर्पीलेटिङ कर्लेटिङ लर्काइयो भन्दै आउँछन्, होइन? त्यसलाई तक्ले कसरी भन्नुहुन्छ?
भ्रष्टाचार गरेको छैन,
हो, उनीहरूको पो 30-35 वर्षदेखि काण्ड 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 थिए, ढाकछोप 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 थियो। अनि एउटा उठाए पछाडि तेरो चाहिँ के, उसको चाहिँ के भनेर भन्थे, सबैले भन्न पाउँथे, आरोप प्रत्यारोप हुन्थ्यो, त्यो देखिन्थ्यो।
आरोप प्रत्यारोप हुन्थ्यो,
भने अब यहाँ आरोप के लाउने, के लाउने,
पोसाक लाएन, चस्मा मात्रै लायो।
जे पनि भन्छन्।
पोसाक लाउनु हुँदैन भनेको धुन्धकारीले तिनीहरूले भन्ने त्यति के अरे मुन्द्रो लाएर, मुन्द्रो काना होइन, काना मुन्द्रो लाएर होइन, अहिले यस्ता यस्ता जम्मै कुराहरू गर्छन्।
स्ट्याटस लेख्यो, जुल्फी पाल्यो, त्यही त हो नि।
एक्सरे गर्नु गए होइन, एक्सरे गर्न गएका बेला पो काना मुन्द्रो फुकाल्नुपर्छ त, टाउको एक्सरे भए पो। एमआरआई गर्नु गयो र त्यहाँ राज्यको चाहिँ एमआरआई, भ्रष्टको चाहिँ एमआरआई गर्नु गए, मुन्द्राले केही पनि असर पर्दैन।
सक्छन् त अब राज्यको भ्रष्टको एमआरआई गर्न बालेन सरकारले?
सक्छन् या सक्दैनन् सुन्नुहोस्, यो सक्ने नसक्ने भोलि सुन्नु सुन्नु, सक्छन् सक्दैनन् यताउति भन्ने कुरो हुँदैन।
सम्पत्ति शुद्धिकरणको कुरा पनि अहिले फेरि अगाडि बढ्यो भन्ने कुरा छ।
त्यो मलाई तपाईँ हामीले चासो आशा राख्ने कुरो होइन। प्रयत्न गर्छन् कि गर्दैनन्, प्रयत्न गरिरहेछ, यो सकारात्मक कुरो। प्रयत्नबाट केही न केही परिणाम आउँछ नि। दिनभरि काममा पठाइसके पछाडि के गरिस् भन्दाखेरि यो गरी त भन्नु पर्ला नि, भन्नु पर्ला नि त। काम गर बेलुकासम्म ज्याला दिन्छु भने पछाडि दिउँसो के गरिस् त भने पछाडि आज मैले यो काम त गरेँ भन्नु पर्ला नि त।
तर केही काम गर्न थाल्यो कि सर्वोच्च ठ्याक्कै बाधक बनिरहेछ पछिल्लो समय।
केही भएको छैन।
अब सुकुम्बासीमा को बुलडोजर पनि रोकियो, तपाईँको कर्मचारी ट्रेड युनियन पनि रोकियो, खारेजी गर्नै दिएन, तपाईँको विद्यार्थी युनियन खारेजी पनि दिएन।
सुन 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 सुन
अझ त्यो भन्सारमा शुद्ध थियो नि, 100 भन्दा माथिको चिज ल्याए भन्सार कर लाग्ने, त्यो पनि लिन नपाउने बनाइदियो, केही छोडेन नि।
त सुन सुन होइन, अर्थ अब त्यसले नदिए होइन र बालनले गर्न हुने काम गरे पनि होइन, गर्नुपर्ने काम गरे नि होइन, होइन।
बालेनलाई काम गर्न त दिएन नि अब।
यो दुइटै कुरा फेरि तपाईँले सुन्नुहोस्, गर्न हुने काम गरे पनि होइन र अदालतले गर्नुपर्ने काम गरे पनि हो। फैसला यो बाधक बनेको होइन। पहिला यसलाई यसरी बुझ्नुहोस्। अब बालनको सपोर्ट गर्दा गर्दै बालनले गर्नु हुँदैन हुने काम गरे होइन किन भनिस् भन्नु पहिला, होइन त्यो भन्नु पऱ्यो नि त, मलाई सोध्नु सक्नु पऱ्यो नि त क्वेसन होइन।
भन्नु न।
म बालनलाई सपोर्ट गर्दा गर्दै बालनले त्यो गरेको काम सत्य होइन भने मैले होइन, सेटिङ होइन।
यता सेटिङ होला तपाईँको पनि, बालेन विपक्ष छ
अब के राजस्व चोरी पैठारी नियन्त्रण गर्ने भने पछाडि चोरी पैठारी नियन्त्रण गर्नलाई गोठालो राखिन्छ हो। घरमा गाई बस्तु बाहिर नजाउनु भने गोठालो राख्ने त हो नि।
हो,
गोठालाको काम कुनै पनि वस्तुलाई बाहिर निस्किन नदिने हो।
त्यो त छन् भन्सारमा कर्मचारी छन्, प्रहरीहरू छन्।
कुन चाहिँ भोगायो भन्नेसँग मतलब होइन नि उसलाई। सुन्नु सुन्नु, को भोकाएसँग मतलब छैन नि त गोठालोलाई। कुन चाहिँलाई भोक लाग्यो, यसले हिजो बिरामी थियो खान पाएको थिएन, आज भोकायो भन्ने हुन्छ गोठालोलाई। साउले तिनीहरूलाई बाहिर निस्किन नदिए है भने पछाडि उसको काम बाहिर निस्किन नदिने हो। भोक लाग्यो लागेन मतलब छैन त्यो। अर्थात् बालेन सरकारले त्यो गरे हो, जनता वारिपारी गर्न पाउनुपर्छ। 100 रुपियाँ जाबमा के आउँछ, त्यसकारण नगरे नै हुने काम हो। त्यो 100 रुपियाँलाई रोक्नु सध्य होइन। तर उद्देश्य के छ? चोरी पैठारी नियन्त्रण गर्नु छ। नियन्त्रण गर्दा दिन भोको बाख्रो पनि बाहिर जान पाएन। यो दोस्रो, विद्यार्थी सङ्गठनहरू के गरिदिए? खारेज गरिदिए। विद्यार्थी सङ्गठन काहीँ दर्तै हुँदैन, के खारेज गर्नु? प्यान नम्बर कति, कुन कार्यालयमा दर्ता छ? नेविसङ्घ न निर्वाचन आयोगमा दर्ता छ, न कम्पनी रजिस्टर कार्यालयमा छ, न घरेलुमा छ। अनि दर्तै नभएको चिज खारेज चाहिँ कसरी हुन्छ?
किन आन्दोलन गरिरहेछन् त विद्यार्थी सङ्गठनहरू?
सुन्नुहोस्, होइन सुन्नु न सुन्नु। अब यहाँ बस एउटा कुरो, प्यानल वाइज निर्वाचन नहुने, टिकट लिइरहन नपर्ने एउटा काम गराउन सकिन्छ कि। जस्तो हामी स्थानीय निकाय निर्दलीय गरिदिउँ त, त्यस पछाडि गएर यो दल ऊ दल भनिँदैन क्या। एउटै दलका 5जना मान्छे पाँचैजना एउटै दलका मात्रै पनि लड्न सक्छन्, एउटै दलका 5जना मान्छे पनि लडिदिन सक्छन् त्यहाँ। अहिले पो पार्टीले टिकट दिए मात्रै आधिकारिक हुन्छ नि त। स्थानीय निकाय निर्दलीय हुन्छ निर्वाचन भनिदिने बित्तिकै पार्टीको टिकट किन्नु परेन, गाउँले सेवा गरे मान्छे नोमिनेसन गर्छ, मध्येबाट छानिन्छ। त्यस्तै हो, यिनीहरूले प्यानल वाइज जान्छन्। सोभियु अलरेडी छ, सोभियु खारिज गरेकै होइन। स्वतन्त्र राष्ट्रिय विद्यार्थी युनियन विद्यार्थीहरूको निर्वाचन हुन्छ, विद्यार्थीहरू नोमिनेट भएर आउँछन्, विद्यार्थीहरूको बिचबाट विद्यार्थीले जितेर आउँछ, चल्छ।
दलीय कोटा लागू भएन।
हिजो दल भने प्यानल मात्रै हो। अब अहिले भन्नुहोस् न मलाई, नेपाली काङ्ग्रेसको शेरबहादुर समूह कहाँ छ? राज्यले त्यसलाई चुनावमा भाग लिन नदिने भनौँ भने छ कहीँ? देखाउनुहुन्छ? दर्ता भएछ?
छैन, गगन आइसक्यो नि, आधिकारिक गइसक्यो नि।
अब सक्यो होइन। शेरबहादुर समूहले पनि बैठक गरेर हिँडिरहेछ नि त। अब त्यो सङ्गठनै खारेज गर्ने, के खारेज गर्ने, के खारेज गर्ने? गुटबाट उनीहरूलाई पार्टीले कारवाही गरेर निकाल्न सको सदस्यता छ भने। मलाई नेपाली काङ्ग्रेसले कारवाही गरेर कहाँबाट निकालेर कहाँ फाल्छ रे? छ हिम्मत? ल मलाई कारवाही गरेर देखाओस् त, साधारण सदस्यबाट निष्कासन गरोस् त, लौ त।
तपाईँले सदस्यता रसी उनी लिनुभएको छैन होला कार्ड। अनि
मैले पार्टी नै छोडेर हिँडिसकेपछि त मलाई घोक्राएर निकाल्नै पर्दैन नि, बाहिर हिँडे मान्छेलाई निकाल्नुपर्छ? हो, कुरो त्यति हो। बालन शाहले नगरे नि चल्ने चिज हो, तर यो समयले व्यथितिले उच्चारण गर्न लगाएको। विद्यार्थी सङ्गठनभित्र विद्यार्थीहरूबाट दलगत स्वार्थका निम्ति प्रयोग भए, न कि विद्यार्थी हकहितबाट बाहिर निस्केर दलगत सङ्गठनमा गए। सो कारण यो चाहिँदैन भन्या हो।
होइन जस्तो अब सुकुम
विद्यार्थी हकको लागि विद्यार्थी चाहिँदैन भन्या होइन, त्यो व्यथितिका निम्ति यो बोल्नु पर्या हो। अर्को तपाईँले बालेन शाहले नगरे नै हुने भने जस्तो अब ए सङ्गठनहरू तपाईँको डिपी अर्यालले राजीनामा दिएर, रुबीले राजीनामा दिएर अहिले सभामुख र उपसभामुख, रुबीलाई बाध्यता छ माटो पार्टी, उनको त पार्टी माटो हो नि त अब। अनि त्यसपछि गएर डिपी अर्याललाई अहिले सभामुख राजीनामा दिए मान्छे रासोपा होइन भन्ने चाहिँ को हो? अनि रासोपाले भने नमान्ने चाहिँ कहिले? डिपीले हिजो रासोपाको 182ले पेलेरै विपक्षलाई ठेलिदियो होइन, हर्कले हर्कत देखाए बाहिर निक्ले हिँडे होइन, उनलाई बाहिर निक्लिनु जति सजिलो अरू केही पनि भएन होइन, हो कि होइन? पेलेरै गऱ्यो नि त। रासोपाको इच्छा अनुसार हुन्छ होइन त। डिपीले राजीनामा दिएर, रामचन्द्र पौडेलले राजीनामा दिएर उसलाई काङ्ग्रेस होइन। अनि अहिले समानुपातिकमा रामवरणको छोरो राखे होइन, रामवरणले राजीनामा दिएर राष्ट्रपति भए होइन, विद्या भण्डारी राजीनामा दिएर राष्ट्रपति भए होइन, निक्ले पछाडि अध्यक्ष चाहियो होइन। अनि त्यो हाम्रो नन्दकिशोर सुन
उनी पनि फेरि के उपाध्यक्ष भए?
उपराष्ट्रपति भयो होइन, राजीनामा दिएको थियो होइन, प्रचण्डको छेउमै बस्ने गरी आयो होइन। राजीनामा दिने चाहिँ किन भने नि त्यो तातो छारो
होइन, अब के सुकुम्बासी समस्या समाधान भयो र?
कुन
डोजर हान्न त रोकिदियो, अब के हुन्छ?
सुकुम्बा अब गर्छन्, के के गर्छन्, अगाडि बढाएको काम राम्रो छ,
अझ 15,000 को दरले दिने, 15,000 को दरले दिने रे लाल पूर्जा वितरण नहुने गरी बालेन सरकारले।
त्यो वाहियात काम हो, गर्नु हुँदैन थियो होइन। अब बाध्यता छ गर्यो, मैले दिउँदैन भनेर हुँदैन होइन। यसरी पैसालाई, यो पैसा भनेको फेरि हुने खानीका घरमा पैसा हालिदिया हो, सुकुम्बासीलाई पैसा दिया होइन। सरकारले 15,000का दरले सुकुम्बासीलाई पैसा दिएको होइन,
किन होइन? हो नि।
त्यो भाडामा नलागेको घरको घरबेटीलाई माया गरेर भाडा तिर्नलाई भाडा उपलब्ध गराइदिए।
ए भाडा तिरेर बसुन् भनेर सुकुम्बासीहरू।
सुकुम्बासीले भाडा तिर्छ, जसो गर्छ त्यसले भाडा पाउँछ, त्यसलाई राहत दिया हो, सुकुम्बासीलाई होइन।
होइन, राहत त महसुस भयो नि होइन? के भन्नुहुन्छ, सुकुम्बासीलाई हो नि।
सुकुम्बासी अलरेडी पहिला छाप्रा सुतेको थियो, छाप्रो आफैले भत्काइदिएर घर हालेर गरेर राखिदिए। ऊ छाप्रा बसे पनि सुत्ने हो, त्यो घर गए पनि सुत्ने हो। अब अहिले घर चाहिँ बसिएको छ, घरबेटीलाई भाडा आइगयो, सुत्दै भइगयो, कुरो त्यति हो होइन। यो यसको पक्षमा पक्षधर होइन म। सुकुम्बासीहरूको अहिले जति हान्न पर्ने थियो हानियो, यिनलाई के व्यवस्था गर्ने हो गर्ने त्यो ठाउँहरू गर्नु स्वाभाविक हो। फेरि अर्को सिधै सरकारले यसरी पैसा दिनुभन्दा एकमुष्ट यस्ता पैसाहरू एक ठाउँमा राखेर 4 खरबको जनता आवास बैङ्क बनाउँ भने चन्द्र सूर्य चन्जेलसम्म नेपालमा सुकुम्बासी हुँदैन।
यो त नयाँ लोजिक ल्याउनु भयो,
जनता आवास बैङ्क खोल्ने, घर बनाउने, 30 वर्ष भुक्तानी, 2% ब्याज
सम्भव छ यो?
सम्भव छ। त्यो नगर्ने भने टिकिँदैन, सुकुम्बासी उत्रिँदैन, राज्यलाई घाटा छैन, 5 गुणा बढी नाफा छ, ठेकीमा ब्याज लाउन पाइन्छ, ठेकी पनि 35%, 35% ठेकी खाएर 2% ब्याजमा पैसा दिने। ल हेर्नुहोस्, तपाईँलाई एउटा 8 कोठे घर बनाउने भयौँ हामीले। 8 कोठे घर बनाएर त्यो घर हामीले 30 लाखमा तयार गर्छौँ, तल 4 कोठा माथि 4 कोठा गर्दाखेरि 30 लाख रुपियाँमा मजाले बस्न लायक घर होइन, बिजुली पानी टोयलेट बाथरुम सबै राखेर किचन डाइनिङ जम्मै बनाउन सकिन्छ। भित्र चाहिने सामान त आफूले जोड्ने हो, इन्टेरियर जसलाई घर दिएको छ त्यसैलाई। अब यति गर्ने बित्तिकै उसलाई 30 वर्ष भुक्तानीमा दियो, सरकारले 30 लाख रुपियाँ त्यो ऋण हुन्छ, जग्गाको ऋण थपेर करोड बनाइदिए हो, जग्गाको पैसा पनि आयो सरकारलाई, जसै नाममा अहिले केही फरक परेन। 30 लाख रुपियाँ पैसा घर बनाउँदाखेरि ल हेर्नुहोस् है कति पैसा आउँछ सरकारलाई। पहिला ठेकी 8 कोठे घर बनाउँदाखेरि 1200 बोरा सिमेन्ट लाग्छ, 1200 बोरामा एक बोरामा 150 का दरले हिसाब गर्नुहोस्, 1,80,000 रुपियाँ पैसा।
1,80,000।
त्यो सिमेन्टबाट कर, भ्याट र अन्तशुल्क आयो। 10,000 किलो डन्डी लाग्छ, 15 रुपियाँ किलोमा 15 रुपियाँ दरले 1.5 लाख रुपियाँ आयो।
1.5 लाख।
गिटी बालुवा जम्मै निकासी कर, 10 गाडी चाहिन्छ, एक गाडीको 3500, 35,000 आयो।
कसलाई? सरकारलाई। एक गाडी गिटी बालुवा लिएर 50 लिटर तेल खर्च हुन्छ। एक लिटरमा 50 रुपियाँ पैसा सरकारले 50 रुपियाँ पाउँछ। पाँच पाँचले 2500 एक टिपमा, 10 टिपमा 25,000, त्यो 60-70 हजार। धारो, टोयलेट, कमोड, बाथरुम यिनीहरू गरे पछाडि 40% भन्सार, 13% भ्याट, 6 लाखको सामान हालेर फिट गरौँ भने 3 लाख कर। यसरी पैसा आए पछाडि सरकारलाई कति आयो त्यहाँ? कति पैसा आयो? अनि त्यो जग्गा उसलाई घरसहित दिने, त्यसले घर पाए बापत मालपोत कार्यालयमा रजिस्ट्रेसन तिर्नुपर्छ पर्दैन?
पर्यो।
रजिस्ट्रेसन 5% ऋणमै जुनाइदिने, त्यो पनि कर आयो सरकारलाई 5 लाख, 13 लाख आएन। अनि 17 लाख ऋण दिएर, 30 लाख ऋण दिएर 13 लाख ठेकी काटेर खाएर 17 लाख ऋण दिएर 30 लाखको ब्याज बुझा, ब्याज बुझा भनेर छोड्दाखेरि जनता मक्ख, राज्य भर्जिन्छ।
तर सरकारलाई सजिलो केस बाँड्न सजिलो छ नि, सहकारी पीडितहरूलाई पनि केस दिने, कहाँबाट ल्याएर दिने हो?
हो, क्यास बाँड्दे, क्यास बाँड्दे। यो एमाले विकास परियोजना अझै पनि गएको छैन देशमा।
भूकम्प
एमाले विकास परियोजना भन्छु म। नेपाली काङ्ग्रेसको र नेकपा एमालेको विकास भयो, दुईवटा विकास कस्ता सजिला विकास थियो हेर्नुहोस् है। एमालेको विकास र काङ्ग्रेसको विकासमा सुन्नु न सुन्नु, म भन्छु एमालेको विकास र काङ्ग्रेसको विकास।
एउटा त वृद्ध भत्ता थियो होला।
जसले एमालेलाई लामो समय जोगायो, काङ्ग्रेसलाई निख्रिन पनि दिएन, उत्रिन पनि दिएन। म तपाईँ तुलना गर्ने भएको हुनाले दुइटालाई गरेँ मैले। नेपाली काङ्ग्रेसले के भन्यो, ग्रामीण स्वावलम्बन कार्यक्रम अवलम्बन गरी प्रत्येक जिल्लामा एक एकवटा डोजर किन्ने, प्रत्येक पालिकामा गाविस भवन बनाउने, प्रत्येक गाविसमा टेलिफोन सेवा पुर्याउने, प्रत्येक गाविसमा स्वास्थ्य चौकी बनाउने, स्वास्थ्य चौकीबाट सेवा दिने। यी सबै बनाउनलाई खर्च लाग्छ कि लाग्दैन? 5 लाखले स्वास्थ्य चौकी बन्छ? बन्छ। 5 लाखले स्वास्थ्य चौकीलाई दिने औषधि पुग्छ? पुग्छ? मलाई भन्नुहोस्, पुग्छ?
5 लाख त सामान्य गोठ पनि बन्दैन नि अहिले त।
पुग्छ? हो, उसले नेपाली काङ्ग्रेसले ती चिज लिएर जान्छु भन्यो, त्यहाँ खर्च गर्दाखेरि उसले पैसा बाँड्नलाई भ्याएन। नेकपा एमाले सरकारमा आयो, के अरे थाहा छ? के अरे? सिधै 5 लाख रुपियाँ पैसा गाविसलाई पठाइदिने, निकासा आए पछाडि चेक काट्ने, झोला बोकेर आउने, पैसा साट्ने, बलीमा हालेर लिएर जाने, घर जाँदा विकास गइहाल्यो सँगसँगै। सरकारको 5 लाख आयो नि त। बुढाबुढीलाई भत्ता दिने 100 रुपियाँ दरले गयो, बुढो हो, नागरिकता देखाउने, पुग्यो उमेर, ल ल बा यो 4 महिनाको तपाईँलाई यो 400 फ्याट फ्याट 100 100का गोठ, आहा विकास बलीमा आइहाल्यो। मासु मास खाए पछाडि विकास सिद्धिगयो, सिद्धियो होइन? अनि पैसा लिएर गइसके पछाडि बाँडीचुँडी खाइदियो भने पैसा सिद्धिगयो। कतिवटा पालिकामा दलका सदस्यहरूले आधी पैसा बाँडेर खाए हिजो नगद अनुदान दिँदाखेरि, हो कि होइन भन्नुहोस् न? हो, यसरी पैसा दिइसके पछाडि यो पैसाले काम गर्दैन। मैले अनुभवका आधारमा भनेको छु। भूकम्पको राहत बाँड्न गएको 400 रुपियाँको पोको बनाएर एउटा पोकोमा 400 बराबरको सामान राखेर पोका बनाएको, 25 लाखका पोका लिएर गएको। हेर्नुहोस्, झन्डै हजार 8-9 हजार 10,000 पोका बनाएर लिएर गएको, अब 6-7 हजार पोका बनाएर लिएर गएको। ती 6,000 पोका लिएर गएर जाँदाखेरि 3 प्याकेट जति चाउचाउ, साबुन, अनि त्यो के अरे जीवनजल, सिटामोल, अनि त्यसपछि गएर चिउरा, दालमोट, बिस्कुट, विभिन्न कुराहरू मिलाएर होइन राहत स्वरूप प्याकेज बनाएर साबुनहरू पनि यिनीहरू लिएर गएको। त्यहाँ लिएर गएको त्यो मान्छेलाई हामीले 400को दियौँ नि। ल मैले तपाईँलाई भन्नुहोस् है, एक ठाउँमा लिएर गएर दिए होइन, चार पाँच घरका मान्छे रहेछन्, 5 घरकालाई पाँचै घरकालाई एक एक पोका दिनु पऱ्यो होइन। 5 पोका हामीले त्यो त्यहाँ पोका दिइहाल्यौँ। त्यो दिए पछाडि ती 5 पोका दिने बित्तिकै के भयो थाहा छ तपाईँलाई? भुराभुरीले चाउचाउ समाते, ख्याप निकाले, त्यो 60 ग्राम आधी मुखा आधी तल।
भुइँमा
बेलुका त्यसलाई भोक लाग्दैन त्यो नानीलाई चाउचाउ पापा खाएर लाग्छ लाग्दैन?
लागिहाल्छ नि।
अनि चिउरा ती खनाए, दालमोट ती खनाए, 12, 17, 18 जना त्यहाँ परिवारका जम्मै मान्छे थिए, एक एक मुठी झिके। फेरि दोहोऱ्याएर झिक्न जाँदाखेरि छैन, छ तिनचोटि झिक्दा छैन 5 पोका। अनि बेलुका त्यो दिउँसो खाएको 4 मुठी चिउराले छाक टर्छ? टर्छ? टरो भन्नुहोस् न।
यो केसँग जोड्न खोज्नुभयो तपाईँले?
पाउनुहोस्, म भन्दैछु, डर टर्छ। त्यो भूकम्पको बेला बाँडे, हामी फर्किँदाखेरि उनीहरूको राहत सिद्धियो, बेलुका कसले दिने? त्यही पैसा दिनेको 25 लाख गयो, खानेलाई एक दिनलाई पनि भएन क्या।
चार मुठी भयो,
राज्यको अरबौँ जान्छ, 1.5 वर्ष पाल्नु पर्यो भने लिनेको ल। जस्तो तपाईँ सुकुम्बासी, तपाईँले अस्ति घर बस्नुभयो त्यो भाडा तिरेको थिएन, अहिले घर भत्कियो बस्तीबाट, तपाईँलाई 15,000 सरकारले दियो, तपाईँले अब भाडा तिर्ने ठाउँमा जानु पर्यो, 15,000 भाडा तिर्नुहुन्छ, घरबेटीका बस्नुभयो, त्यो 15,000 तपाईँले घरबेटीलाई दिनु पर्यो। अब 15,000 नपाएर 17,000 भन्यो भने घरबेटीले उल्टो 2,000 थप्नु पर्यो, त्यो 15,000ले तपाईँले के पाउनुभयो?
बस्न पायो।
बस्ने त अलरेडी थियो त, किन डोजर लगाएको? फोहोर थियो, सफा थियो, मतलब थिएन।
लगाइदियो नि त, बालेन सरकारले लगाइदियो नि त।
हावा कुरा नगर्नुहोस्, त्यो नगर्नुहोस्, यस्तो हुँदैन, त्यो गर्नु हुँदैन। दीर्घकालीन समस्याका समाधानहरू उपाय खोज्नुपर्छ। बरु कहाँनिर प्लटिङ गर्ने गरौँ न, काठमाडौँको सुकुम्बासीलाई 6-10 हजारलाई स्मार्ट सिटी भनेर रोका गरेर राखेका जग्गाहरू छन् हाम्रा, नक्सा पास रोकेर राखेका छ अहिले, किता काठ रोकेर राखेका जग्गाहरू छन् हाम्रा यहाँ अहिले। त्यो जग्गाको कहाँनिर प्लटिङ गर्ने हो त्यहाँ जाउँ। नगर विकासलाई राज्यले डाइरेक्ट विकास दिने गरी त्यसको प्लानिङ गरौँ। अहिले पिच गर्नु पर्दैन, बिजुलीका पोल गाडौँ, तार तानिदिउँ, विद्युत प्राधिकरणले 2 दिनमा सिध्याइदिन्छ त्यो काम। अनि त्यस पछाडि गएर टहरा बनाउनलाई प्रोप्स पाइपहरू जम्मै जम्मा गरेर राखिदिउँ, त्यहाँ लिएर गएर सर्लक्क टहरा बनाएर राखिदिउँ। अब त्यो ठाउँको सर्लक्क डेभलप गरौँ प्लटिङ, अहिलेलाई ग्राभेल मात्रै हालेर थिचिदिउँ, यानि कि मान्छे हिँड्दाखेरि हिला गाडिनु भएन, त्यति बनाइदिउँ। पिच आगे सालको बजेटबाट गरौँला, परागौँ सालकोले गरौँला, हाम्रा अलरेडी जम्मै ठाउँ पिच पुगिसकेका छैन, छ नयाँ प्लानिङमा जम्मै ठाउँ पिच पुगेको छ र छैन नि। हो त्यहाँ राखौँ। अनि जानेर राख्ने हो, तिनीहरू छाप्रो बनाएर तिमीहरू यहाँ बस्दै गर, घर बने पछाडि त्यहाँ जाउला। रोजीरोटीसँगै सुरु भएन भएन। अनि काम कहाँ भन्दा त्यहाँ घर बनाउने, घर बनाउने ठाउँ इँटा बोक्न पाएन, नजान्ने के क्षमता नभएकोले, क्षमता भएकोले अलरेडी जुत्ता पसल छ भने जुत्ता पसल खोल्न जान्छ त्यही छाप्रा बसेर, जागिर खाएको छ भने जागिरमा जान्छ, पिउनको जागिर काहीँ छ भने पिउनमा जाला, सुब्बामा नाम निकाले भए सुब्बाको अफिस जाला 9 बजे सेतो लुगा लाएर, नभएदेखि होड क्यारियरको काम गरेको छ भने ती गर्छ, सिमेन्टी गोल्छ, इँटा बोक्छ। मिस्त्रीको काम जानेको छ भने गाह्रो लाउँछ, प्लास्टर गर्न जानेको छ भने प्लास्टर गर्छ, डे टु डे इन्कम गर्छ। कसैले दिनु पर्दैन, उसको श्रमले आउँछ, बनिहाल्छ नि आफै।
होइन, अब बालेनलाई मेसेज दिनुहोस् आज अन्तिममा छौँ हामी।
यस्तो गर्नुपर्छ, केही पनि दिनु पर्दैन। मभन्दा जान्नेलाई के दिनु? एआई जमानालाई अब बुढाई जमानाले दिन्छ नि।
आइक्यू जमाना।
एआईलाई बुढाईले
होइन, बालेनभन्दा कम हुनुहुन्छ तपाईँ, इन्फर्मेसन कम राख्नुहुन्छ।
को त्यस्तो राख्ने होइन, कम राख्ने होइन। कतिलाई लाग्नुपर्छ, कतिलाई आफै लाग्छ, सन्देश दिइराख्नु पर्दैन। यी भनेका कुराहरू पोजिटिभली लाग्ने बित्तिकै गइहाल्छ। अहिले पनि त हामीले कति 8 वर्ष भयो, अहिलेसम्म मेरो तागतले भ्याएन त। माइतीघर मण्डलमा बस्या 500 र 1000को नोट हटाउ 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 कति भने 378 दिन त माइतीघर मण्डलमा बसे हो। तर कसले हटाउन मानो? अहिले 500 र 1000को नोट हटाउँदैछु भनेन सरकारले, भने होइन, त्यसो भन्दैन हाम्रो सरकारले, भनेन। के भन्नु थाहा छ? डिजिटल करेन्सी लागू गर्छु भन्यो। डिजिटल करेन्सी भनेको मैले जे भने त्यही हो, नोट हटाऊ, क्युआर चलाऊ, चेक चलाऊ, होइन, कार्ड चलाऊ, क्रेडिट कार्ड डेबिट कार्ड चलाऊ, क्युआर कोड चलाऊ, बस। नजान्नेलाई सिकाइदेऊ। त्रिपक्षीय कारोबारबाट भ्रष्टाचार हुँदैन, यति होइन मेरो कुरो। अहिले सरकारले अवलम्बन गर्दैछ। अब मैले सल्लाह दिइरहनु पर्छ। पानी पर्दै गर्दा तपाईँ भिज्नुभयो भने, भिजे पछाडि ओतलाइन ठाउँ भेटियो भने, माओवादीका जिङ्गाहरू त्यही घरमा छिर्नुभयो भने तपाईँलाई मूर्ख भन्छन्, होइन? माओवादी छ नि त आजभोलि, जहाँ साँझ पऱ्यो त्यहीँ बास बस्छ नि त, होइन? पार्टी फेर्दै हिँडे देख्नु भएन बाबुराम भट्टराई जस्तो, होइन? अनि उज्यालो भए पछाडि निक्लेर हिँडिहाल्छ, त्यो घर नभएको मान्छे डुल्न हिँडे जस्तो। त्यस्तो तपाईँले गर्नु। रुजे पछाडि ओता नलाग्नु, बुझे पछाडि कुरा नगर्नु।
त लाएर के काम, यसै भिज्या त्यसै भिज्या, घर गए पछाडि त लुगा फेर्न पाइन्छ। बुझिसके पछाडि कुरो त्यही हो नि, किन सोधिरहने?
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस् त, नमस्कार।